सेमी चाहिँ अब लभ डाँडामा नगएको धेरै भयो रे, उसको धेरै यादहरू छ क्या लभ डाँडाभित्र चाहिँ।
कहाँ ल ऊ के भन्थ्यो नुलाई बसिरहेको छु म।
सेमीले खान्छ लप्सी, मेरो ज्वाइँ हप्सी। ल।
पिकनिक जाउँ पिकनिक जाउँ भन्दै थियो, आज चाहिँ इच्छा पुरा भयो है ले। खासमा यो प्याकेटमा यति नै हुनुपर्ने हो क्या खासमा चाहिँ, होइन? तर नभइदिएको अवस्था।
Hello guys, what's up, welcome back to हाम्रो च्यानलमा अरे क्या। साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज चाहिँ दिदी बहिनी चाहिँ बाहिर बब्बाल तरिकाले निस्किसकेको छौँ होइन। र हाम्रो गफ गाफ चाहिँ उतै रह्यो क्या, अनि उतै रह्यो, तर हामीले भ्लग चाहिँ यताबाट सुरु गऱ्यौँ होइन, किन भन्दा अगाडिको चाहिँ बिग्रियो क्या साथीहरू, त्यही भएर अब यो एडजस्ट गरिदिनु होला भन्न चाहन्छौँ हामी चाहिँ। र आज चाहिँ हामी यति गफ गर्नेछौँ, यति गफ गर्नेछौँ कि कसो हो।
त्यसै हो।
अनि सेमीको ट्यालेन्ट अनि सबै कुरा देख्नु सक्नुहुन्छ तपाईँहरूले है। सेमीले चाहिँ पाउडर दलेर आएछ, यहाँनिर सेतै देखिरहेछ। यहाँनिर अब क्यामेरामा त देखेन है गाइज, तर पनि मैले हेर्दा त फुस्रै देखिरहेको छु हो।
पाउडर चाहिँ हुन
अब के हो टल्किदिने। अब चाहिँ हामी हिँड्यौँ है, अनि अब मोराङसम्म जाने हो।
पाउडर
अनि त्यसपछि मोराङमा चाहिँ अब के के गरिन्छ होइन, अनि त्यहाँदेखि पर डाँडा काँडा सबै घुम्ने हो। र तपाईँहरूलाई चाहिँ आज लभ डाँडा देखाइदिने रे क्या। सेमी चाहिँ अब लभ डाँडामा नगएको धेरै भयो रे, उसको धेरै यादहरू छ क्या लभ डाँडाभित्र चाहिँ, होइन र?
कहाँ ल ऊ के भन्थ्यो ऊहरू भ्यालेन्टाइन डे आउनु बाँकी छ कहीँ।
ऊ भ्यालेन्टाइनमा ठाउँ हेर्नु अरे होइन। अनि त्यसपछि
होइन, मतलब अहिले जानु मिल्दैन भन्नु खोजेको भन्नु
त्यहाँनिर अनि बुक गरिराख्नु पऱ्यो नि त त्यो डाँडामा, अब जोडी जोडी कति धेरै हुन्छ होइन।
अनि
अनि त्यहाँनिर आउनु आँटिरहेको छ। अनि अब सेमी पनि कोसँग डेटिङ जाने हो सरसल्लाह गर्नुलाई।
जोडी जोडी हेर्नु न, ऊ पर जोडी यता जोडी।
अनि त्यहाँनिर लभ डाँडा चाहिँ कतिको ठिक छ कि छैन भनेर आज चाहिँ हेर्नु जानु आँटेको हामी।
दिदीकै प्लान है यो चाहिँ, मलाई मात्रै ठाउँमा राख्नुभएको त्यति हो कुरा।
मेरो प्लान त अब म त होइन, उहिले क्या उहिले मेरो टाइमै सकिसक्यो। अब चाहिँ हाम्रो बहिनीहरूको पालो यस्तो डेटिङ जाने होइन, सोल्टीहरूसँग धान नाच्ने। र छिट्टै छिट्टै अब वैशाखमा चाहिँ के होला कि,
अनुमति दिनु न पहिले जाने चाहिँ, आफै अनुमति दिने हुन्न के गर्नु।
वैशाखमा चाहिँ खानु पाइन्छ जस्तो लागिरहेको छ। सेमीले चाहिँ हेर त कत्रो झोला बोकिरहेछ आज, के ल्याउने हो यत्रो ठुलो झोलामा चाहिँ।
अब त ब्याक साइड ब्याग नभएपछि यस्तै झोला बोक्नु पर्दो रहेछ फोन बोक्नुको लागि पनि के गर्नु।
हामी चाहिँ साथीहरू फेरि यस्तो खाले होइन, यस्तो अब हिँड्छौँ, अब जाने है हामी तलसम्म जाने भनेको चाहिँ लगभग 10-15 दिन भयो होला होइन, तर आज बल्ल बल्ल हिँड्दैछौँ। त्यो पनि त्यो
त्यो पनि मैले गर्दा, मैले जाउँ भने नि त्यही भएर मात्रै हिँड्नु
जाउँ होइन कि यो जति अल्छी नि, भोलि जाउँ ल दिदी भन्छ, अनि त्यसपछि टक्क ल है भनेर भोलि चाहिँ खुसी भएन, अनि नजाउँ न यस्तो भन्छ।
भनिनँ मैले फेरि।
अनि फेरि के हो साथीहरू, यस्तो अल्छी बहिनी चाहिँ कहाँबाट पाउँछ यार। आया म अल्छी भनेको त मेरोभन्दा बराजु त आफ्नै बहिनी पर्या रहेछ। साथीहरू यहाँ माथि छ लप्सी
अनि म छु यहाँनिर टिप्नुलाई हप्सी,
होइन हौ, सेमीले खान्छ लप्सी, मेरो ज्वाइँ हप्सी।
लप्सी टिप्नुलाई बसिरहेको छु म।
ल खाना हो, खाना खाना हो, थाप्यो नि त, अनि हो रहेछ नि त होइन। फेरि एउटा सायरी भन्न लप्सीकै, भन्न।
लप्सीको सायरी, म खाँदैछु लप्सी, I love you खसी।
यसले के भन्यो के भन्यो, फेरि दोहोऱ्याएर सुन्नु होला साथीहरू।
ताली मैले त सुनिनँ।
साथीहरू तल चाहिँ भैँसीको भान्सा घर है यो चाहिँ, त्यहीँ बसिरहेछ अनि खाना नि बनाइरहेछ। जस्ट जोकिङ, खोले पकाउने ठाउँ हो।
मुढामा बस्यो, मुढामा बस्यो, खाना बनायो।
सेमीलाई चाहिँ भैँसी एकदम मन पऱ्यो रे, भैँसीको घर होइन, जाने हो दोस्ती गर्नु।
त्यतै जानुपर्ने जस्तो छ।
चिसो हावाले यस्तो हानिसक्यो। तेह्रथुममा नि लभ डाँडा छ
अनि त्यो म त्यो गएको ठाउँमा त्यहाँ पाना पाना बनाएको चाहिँ कस्तो लाग्यो?
छ्या, त्यो लभ डाँडा चाहिँ होइन होला है। यहाँ चाहिँ स्कुल लागिरहेछ साथीहरू, तर देखाउनु मिल्दैन, हामीलाई खेदाउनुहुन्छ।
पिकनिक सेन्टर।
सेमी चाहिँ लभ डाँडा गएको भनेको, अँ गएको नि अरे, अनि कोसँग भन्दा हामीसँग अरे, हामीसँग हो ज्वाइँसँग हो भन्नुपर्छ त।
गएको नै तपाईँहरूसँग नि।
यो चाहिँ भएन है।
ज्वाइँ त अब खोज्नै पर्छ हो, त्यस्तो भेटिँदैन। के हो, साह्रै दुःख लाग्दो।
साथीहरू, हामी चाहिँ किनमेल यताउता गरेर पनि आइसक्यौँ होइन। देखाउँछ भनेको त देखाएन हौ यसले त।
म त लुकाउँछु नि हौ, किन देखाउनु।
अब हामी चाहिँ कुन चाहिँ बाटो जाने भनेर सोचिरहेको छौँ, कुन बाटो जाने है? हामी चाहिँ अब तल्लो बाटो लाग्दिएको है त। तपाईँ अब चाहिँ आयो जस्तो छ। हो, आयो आयो सेमी।
बस्नु न।
त्यहाँ होइन,
यस्तो झाँक्री जस्तो ठाउँ।
यहाँ माथि उकालो है साथीहरू, हामी जाने चाहिँ।
अबुई लु, यहाँ त कोही हिँड्दैन रहेछ त अनि। हामी नै हो प्रस्थान गर्ने पहिला।
अँ, यहाँनिर फर्स्ट टाइम प्रस्थान गर्ने, उकालै उकालो छ। त्यहाँ ऊ देखा न यहाँनिर होइन क्या, झ्याङले छोपिरहेछ क्या। पोच हान्दै बसिरहेछ एकजना चाहिँ। के हो यो?
हेर्नुहोस् हेर्नुहोस्, चौताराको होला।
लु जाउँ जाउँ उकालै उकालो। अब साथीहरू, अब चाहिँ हामी यहाँबाट उकालै उकालो लाग्छौँ होइन। एकचोटि नरोकी हिँड्नै टुइकी टुई।
कसले देखाएको यस्तो बाटो चाहिँ?
यो त अस्ति त राम्रो थियो, अहिले झार अलिक बढी आएछ क्या।
नयाँ घर क्या अस्तिको?
त्यहीँ मासतिर बस ल बिचमा। सेमी चाहिँ झाडीभित्र पसिसकिसक्यो। यहाँ माथि एक ठाउँ बसौँ म, धेरै माथि नि के जानु। पर्ख न यार, पर्ख न, पर्ख पर्ख मायालु। हामी चाहिँ अब यहीँ एक ठाउँ बस्छौँ है।
यति
धेरै उकालो चढ्ने क्षमतै छैन क्या हाम्रो।
च्यानहरू हुनसक्छ।
ए थाकिसक्यो।
कति माथि
माथि चाहिँ च्यान हो कि सेमी?
यहाँ।
त्यस्तो खाने बेलामा चाहिँ च्यानको चाहिँ कुरा नगर्नु। यो चाहिँ त्यहीँ तेर्सो कहाँ बसौँ न। औफ, बल्ल बस्यो है हामी चाहिँ। यो चाहिँ हामीले प्लेट किनेको थियौँ क्या, हामीलाई चाहिँ त्यहाँको अङ्कलले चाहिँ सित्तैमा दिनुभयो। यत्रो धेरै प्लेट्सहरू छ, 5 वटा। हामीले केही किनेकै थिएनौँ, तर हामीलाई यत्तिकै सित्तैमा दिनुभयो है। माग्दाखेरि किन्नलाई मागेको, तर दिनुभयो। यो चाहिँ हाम्रो चाउमिन, यो चाहिँ हाम्रो चाउचाउ। खोइ सेम त केही निकाल्दैन त, म मात्रै मेरै भाग मात्रै निकाल्नु पर्ने हो कि क्या।
यो चाहिँ हाम्रो लिची जुस,
दुइटा आए त भइहाल्यो हामीलाई, अरू चाहिँ घरमा लाने हो।
अनि यहाँ छ हाम्रो बदाम ड्रिङ्क।
त्यस्तै लेखेको छ हो त रहेछ।
यो चाहिँ हाम्रो बिस्कुट।
अब चाहिँ हामी छिटो छिटो खाजा खान्छौँ होइन, भोक लागिसक्यो। अनि हाम्रो पार्टी चाहिँ फेरि यस्तै हो नि त, माथि जानु अल्छी लागेर है यस्तै खानला।
हामी चाहिँ आधी बाटोमै बस्दैको अवस्था।
समात त यो त्यो चाहिँ होइन चम्चा काँटै थिएन कि हाम्रो। यो चाहिँ हाम्रो चाउमिन है, चाउमिन हाल्यौँ। अब यसमा के हाल्ने, भोकै लागिसक्यो।
बदाम छोचो गरेर खानु है,
छोचो सेमीलाई सबैजनालाई।
भोकै लाग्दैन, म त खानु लागेको।
पूर्व पश्चिम उत्तर दक्षिण। अनि त्यसै हुन्छ
यहीँ छोचो टेक्नु ल।
त्यो बदाम नि हाल्नु, म त नहाल्ने, म त
अनि मिसाएर पो खानु मन नलाग्यो। लु लै पो रहेछ त।
फाल्टै खाने।
सुप
तिमी नै हो सुनको बिछोडो। यो चाहिँ यस्तो छ है साथीहरू।
टेस्टी यम्मी। खानु चाहिँ बाँकी नै छ मैले। ए
भोक लाग्दा चाहिँ मिठो है।
त्यही भएर। ए, मेरो त टाउकै काट्ने मासतिर बस्नु। साथीहरू, हाम्रो दिदीलाई चाहिँ अस्तिदेखि क्या पिकनिक जाउँ पिकनिक जाउँ भन्दै थियो, आज चाहिँ इच्छा पुरा भयो है। लु, यस्तो जङ्गल घारीमा बसेर पिकनिकै जस्तो भएको छ। त्यो चाहिँ फुटेछ क्या पछाडि, त्यही भएर पछाडिदेखि नै।
हामीले चाहिँ खाइसक्यौँ साथीहरू। सेमी चाहिँ सिरियस भएर हेर्दैछ, दिदी चाहिँ के गर्नु आँट्नु भएछ त भनेर।
फोटो खिच्नु होला कि भनेर।
सामान हाल न त्यहाँभित्र।
पोखिन्छ कि त्यो।
अनि आधी जति त अनि यहीँ खाएर जाने रहेछ, अनि घरमा चाहिँ के लाने नि?
घरमा छ त यहाँ।
गाइज, अब चाहिँ म यहाँ माझतिर आएको होइन, यता चाहिँ राम्रो बाटो रहेछ कि, अब यतै यता जाने हामी। बाटो कता छ अरे सेमी?
यहाँदेखि उकालो।
कहिले देखेको?
अनि अघि हामी त्यतै बाटो त आउँदै थियौँ।
अनि फेरि?
अनि त्यही हो, उकालो भयो भनेर यहीँ बसौँ भनेर यता जङ्गल छिरेको होइन।
ए, जङ्गलै पो छिरेको हामी। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ, बाँसै बाँसको राम्रो बाटो थियो है यहाँनिर चाहिँ। रनिङ रनिङ रनिङ, ल ल, नन स्टप है, नन स्टप। अब रोक्यो भने चाहिँ हो, यत्तिको चाहिँ उकालो छ है, कुद्नुपर्छ। साथीहरू, यहाँनिर चाहिँ हाम्रो थोरै उ रहेछ, अनि माङ सेवा गर्दैछ यहाँनिर। दर्शन किन हाँसेको? हाँस्नु हुँदैन त, दर्शन गर्दाखेरि चाहिँ हाँस्नु हुँदैन।
अनि तपाईँ चाहिँ अघि भिडियो बनाउनु
ल जाउँ अब हाम्रो दर्शन नि भइसक्यो होइन। यहाँनिर चाहिँ अब ठाउँ ठाउँमा प्रकृतिहरूलाई पूजा गरिरहेको हुन्छ नि त हाम्रोतिर चाहिँ, त्यही भएर हो। Semi are so beautiful.
जङ्गल की रानी जहाँ एक सपन कहानी।
कस्तो लाग्यो त आज घुमेर, मजा आयो?
अँ, मजा किन नआउँछ, कोही कति दिन पछाडि हिँडेको थिएँ।
हेर निकाल्छ अब झन्।
अनि किन जिस्काउनु?
हाम्रो सामान चाहिँ यहाँनिर छोडेको के फेरि साथीहरू, सामान यता छोडिरहेछ होइन, झन्नै सामान हरायो। सेमीको 10 लाखको फोन नि झन्नै हराएछ। गाइज, हामी चाहिँ अब फर्किनु लागेको है। अनि यतानिर तल्लो बाटो हामी चाहिँ फर्किरहेको छौँ। यहाँनिर पूजा पनि गर्नुहुँदो रहेछ। शिव, यो चाहिँ मन्दिर है। अनि यता तल्लो साइड हामी कहिले देखाएको रहेन रहेछौँ नि। यता पनि मन्दिर छ साथीहरू, यहाँ चाहिँ मन्दिर छ है।
Photo please.
ए उयो के अरे मेन मन्दिर यता हो सेमी?
होला नि।
मन्दिरको फोटो खिचेँ त अनि।
ए जुन चाहिँ।
नरुन हौ दिदी, त्यस्तो छैन नि त। गाइज, अब चाहिँ हामी रात पर्न लाग्यो होइन, घर जानेवाला छौँ भन्दा नि फर्किँदै गरेको हामी चाहिँ। अनि अब हाम्रो यस्तै थियो है, दुईजना मात्रै के चाहिँ गर्नु र। त्यही माथि जहिले घरमा बाज्दा बाज्दा गऱ्यो एकछिन 5 मिनट मिलेको, त्यो पनि हामीलाई गाह्रो परिरहेछ कि कसो।
होइन है, त्यति साह्रो चाहिँ बाँध्दैन।
भन्दा नि दिन रात अनि उसकै अनुहार हेरेर बस्नुपर्छ साथीहरू, के रमाइलो गर्नु क्या।
अनि कसको अनुहार हेर्नु हो? कुरा बुझ्दैछु म।
साथीहरू, हामीले चाहिँ हाम्रो चाहिँ सानोतिनो सपिङ गरिसकेको छौँ होइन। अनि हामीले चाहिँ फेरि पनि बजार कटेरै अब चाहिँ यहाँ स्टार्ट गऱ्यौँ।
यस।
त्यही भएर मैले चाहिँ यहाँ चप्पल किनेको छु होइन, अनि चप्पल लगाउने गाइजहरू। अनि सेमीले चाहिँ तरकारीहरू कति धेरै सामानहरू किनेको छ, अनि खानेकुराहरू नि यति धेरै किनेको छ।
चप्पल अहिले नै ट्राई गर्नुहुने रे क्या, नयाँ चप्पल।
ट्राई होइन, लाएर जाने क्या।
अँ, लाएर जानुहुने रे।
ल फुस्की।
ल हौ, कहाँ गुल्टाउनु भएको यस्तो चाहिँ नयाँ चप्पललाई चाहिँ नहेरौँ न।
हेर न फोहोर चाहिँ खुट्टामा।
खतरा देखियो ल।
कति ठुलो अगाडि चाहिँ।
ठुलो भयो? ठिक्क चाहिँ ठिकै हुँदो रहेछ।
ठिक्क चाहिँ ठिकै भयो कि यो अगाडिको टाउको चाहिँ कति ठुलो त दिनु लाग्ने।
कस्तो राम्रै देखियो त।
होइन, तर अर्को पनि टाउको त अगाडि नै ठुलो। के हाल्यो चप्पल लाउनु थाल्यो गाइजहरू त। सेमी चाहिँ फेरि बाटोमै उसको चिजबलहरू सबै खोल्नु थाल्यो साथीहरू। अनि अनुहार बिगार्छिस् त।
त्यति त त्यतिखेर बल्ल तल्ल पाएको न।
अहिले चाहिँ के गरेर पाएको?
मैले त सस्तोमा पाएको।
गिटी कुटेर पाएको है साथीहरू। यो सबै हामीले किनेको चाहिँ गिटी कुटेर है लास्टमा भन्नुपर्दा। भोर रहेछ त साँच्चै। ल कसरी खान्छस् त्यस्तो चाहिँ?
ए अँ त। भोलु भनेको। खासमा यो प्याकेटमा यति नै हुनुपर्ने हो क्या खासमा चाहिँ, होइन? तर नभइदिएको अवस्था।
हो, खुसी भएर हिँड्ने अब चाहिँ।
दुईटा मिसाउँदा मात्रै यति हुने रहेछ हौ, दुईटा नि होइन तिनवटा।
साथीहरू अब चाहिँ एकदमै धेरै बेलुका भइसकेको छ अनि हामी पुग्दा पुग्दै चाहिँ रात पर्ने अवस्था धेरै छ।
फोटो।
आजको हाम्रो छोटो मिठो भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु र कमेन्ट गर्नु पनि नबिर्सिनु ल। बाई।
Bye